Hello, good morning Tulsipur. म चाहिँ तुल्सीपुर बस पार्कमा छु अहिले। लगतै बन्दै गरेको बस पार्क हो यो। म हिजो मात्रै आएको थिएँ यहाँ। अहिले यहाँ कस्तो बन्यो त भनेर हेर्नलाई आउँदाखेरि यसको चाहिँ सिसा तोडफोड गरिएको छ। हेर्नुहोस्, हामी नेपालीहरूको नियत यहाँबाट थाहा हुन्छ। हामीले कहीँ गएर पनि ठुल्ठुला कुरा गर्नुभन्दा पहिला आफूले आफूलाई सुधार्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो सञ्चालनमा नआउँदै यहाँ काउन्टरहरू पनि राखिएको छ। बस पार्कको नयाँ बस पार्क हो यो, बस पार्कको काउन्टरहरू हो। हेर्नुहोस्, यो अलिकति सिसा तोडिएको छ, पुरै तोडफोड छ होइन, केही पनि छैन, बन्न पाउँदैन। पहिले यहाँ के हुन्छ, तोडफोड। त्यस कारणले हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा सबैभन्दा पहिला हाम्रो देशमा यस्तो भएन उस्तो भएन भन्नुभन्दा पनि पहिला आफूले आफ्नो व्यवहार सुधार्नुपर्छ, रुल्सहरूलाई लागू गर्नुपर्छ। यहाँ रुल्स र रेगुलेसन भएको भए सायद त्यस्तो हुने थिएन होला। असाध्यै राम्रो बनेको छ यहाँ, तर मान्छेले यसलाई प्रयोग गर्न जान्दैनन्। वहाँबाट आउँदैछन् हाम्रो भाइहरू। हेर्नुहोस्, यो अब लगतै बन्दै गरेको। के भन्छ यो, यसको यो विषयमा यहाँ सिसा तोडिएको रहेछ, यो विषयमा केही भनाइहरू छन् भने के छ विचार?
यो सिसा तोडिएको कारण मेन कारण नगरपालिका आफै जिम्मेवार, किनकि यो एक वर्षमा सकिनुपर्ने काम यहाँ 3 वर्ष लगाइदिए। यदि यो काम समयमै सञ्चालन भइदिए भए र यहाँ बस पार्क पहिले नै भइसकेपछि यो समस्या आउँदैन। अरू कुरा मान्छेले सरकारी सम्पत्ति जहाँ आफूले कर तिरे त्यो वास्तवमा आफ्नै सम्पत्ति हो, आफ्नो प्राइभेट सम्पत्ति जत्तिकै महत्त्वपूर्ण सम्पत्ति सरकारी सम्पत्ति, तर मान्छेहरूले त्यसलाई बुझ्दैनन्। सरकारी सम्पत्तिमा आफूले कर तिरेको कुरा पनि बुझ्दैनन्, सबै सामान तोडफोड गर्छन्, फुटालिदिन्छन्। यो यति फुटालेर रहेछन्, अझ पुलिसले निगरानी गर्छ। यहाँ दिनमा झन्डै झन्डै 5-6 वटा पुलिस राउन्ड आउँछ। त्यति हुँदाहुँदै यदि छ, यदि पुलिस आउँदैन थियो भने यिनी केही पनि रहँदैन थिए।
धन्यवाद, राम्रो राय छ भाइको। केही भाइले के भन्न चाहन्छ?
के गराउने यस्तो के हो यो?
त्यही त, राम्रो भएको छैन भन्ने कुरा भयो। सिस्टम राम्रो छैन सबैभन्दा पनि होइन। देशले केही गर्न चाहन्छ तर हामी नै बिगार्छौँ सबै सिस्टम। सर्वप्रथम मैले भनिसकेँ, देश विकासको लागि हामी नै पहिला विकास हुनुपर्छ, हाम्रो सोच विकास हुनुपर्छ। त्यही नै भन्न चाहन्छु।
यति भन्दै अब माथि उपर
धन्यवाद। यो विषयमा नगरपालिकादेखि लगायत सरकारको सबैको ध्यान आकर्षण होस्। यो नियमलाई कसरी चाहिँ हामीले अझै मजबुत बनाउन सक्छौँ, कसरी हामीले राम्रो बनाउन सक्छौँ, हामीले कसरी आफैलाई आफूलाई सुधार गर्न सक्छौँ भन्ने विषयमा पनि सबैले ध्यान आकर्षण गर्न जरुरी छ।
यो डिजाइनिङ चाहिँ ठिक हो, तर यो
धन्यवाद।